Everyone, good morning, सेवा। Welcome back to my YouTube channel. मैले त भिडियो स्टार्ट गर्नै हुँदैन, एउटा न एउटा भाले कराइहाल्छ। हेर्नु न, हाम्रो घरमा कतिवटा, कति धेरै भाले छ। यो चाहिँ काटेर खानुपर्छ दसैँमा। अब मैले एउटा बुढालाई पनि पालिदिइराखेको छु। आइ हो, अस्ति चल्ला काटेर खाएर उसलाई मैले भाले राखिदिइरहेको छु मेरो भागको। सो आजको भिडियो चाहिँ मैले स्टार्ट गरिसकेँ। यहाँ हेर्नु न, यस्तो फोहोर भइरहेछ यो भुरेन। अब यसलाई चाहिँ आजदेखि पुरै क्लिन हान्नुपर्ने छ। अब म चाहिँ अघि उठेर आँगन सागन सनाक सिनिक पारेर, मम्मी चाहिँ मिल जानुभएको छ, चिया खाजा खाएर मम्मी र ड्याडी चाहिँ मिल जानुभयो। म चाहिँ अब घरको धन्दा गर्नुपर्ने हुन्छ होइन। चिया सिया खाइयो। अब चाहिँ म पहिला फुलमा पानी हाल्छु, अनि किचन लिप्दै खाना पकाउँदै बिहानभरि चाहिँ कपडा धुनुपर्ने छ। ओ my God, यस्तो पानी परेर रातैभरि यहाँ हेर्नु न, बाटो कस्तो किचिक किचिक भएको छ। के गर्नु र? आँगन सागन बढाइसक्यो। हिजो लिपेको, राति पानी परेर। मलाई चाहिँ मैले लिपेको दिन जहिले पानी पर्छ। सिराको खोलहरू कस्तो छ। हिजो यो ब्ल्याङ्केट धोएको कि पानी नै तरेन र मैले लानु नसकेर यहीँ छोडिदिएको। राति पानी परेर फेरि यहीँ पानी, यो झन् उचाल्नु सकिँदैन। अब यो चाहिँ म बिहानभरि खाना बनाउँदै धुनुपर्ने हुन्छ। अनि दिउँसोदेखि चाहिँ पुरै म भुरेन सरसफाइ गर्नुपर्ने छ। बिहान यस्तो राम्रो फुलेछ। के हुँदैछ हौ? फुललाई पानी हाल्नु पर्यो हौ साथीहरू। खाना पनि पाक्दैछ, दाल पाकिसक्यो, खाना पकाउँदैछु, यता लिप्दै पनि छु। के गर्नु, एक्लो भइसकेपछि त जता पनि भ्याउनुपर्छ। मलाई त्यो लुगाले बोलाउँदैछ, त्यहाँ खाना पाक्दैछ, यता लिपेर लुगा धुनु पऱ्यो भनेको। त हौ, बिहान त कति छिटो जान्छ हौ आजकल त, 7 बज्नु आँटिगयो। लिपिसकेँ, खाना पनि भर्स्यो, दाल र खाना चाहिँ पाक्यो। अब तरकारी चाहिँ लुगा धोएर मात्रै पकाउनु पऱ्यो। छिरिच्याट्टै भयो मेरो किचन पनि। यता चाहिँ यस्तो छ, यो पोका र पतेउरा के के हो, यसलाई चाहिँ अब म अहिले गर्दिनँ, अहिले गऱ्यो भनेपछि फेरि अलिक कालो भइहाल्छ कि। यसलाई 2-4 दिन पछाडि गर्छु, बाहिरी काम सकेर। किचन गर्ने मर्मत गर्नुपर्ने छ भित्ताहरू चाहिँ। सो अब म चाहिँ लुगा धुन्छु। कस्तो भोक लागेको त हौ अनि। कस्तो फेरि खाउँ पनि केही लाग्दैन। मैले हिजो केरा लिएको थिएँ कि, केरा खाइदिनु पर्यो। हुन्छ, अब म चाहिँ हुन्छ हुन्छ, अब म चाहिँ बजारतिर लागेको। दिउँसो 10 बजिसक्यो। अब बिहानभरि चाहिँ घरमा काम तपाईँहरूले देखिहाल्नुभयो कति छ भनेर। अनि अब म चाहिँ लागेको हो। मेरो आजको आउटफिट चाहिँ अहिले म देखाउँछु ल। राम, 10 बजिसक्यो, कहिले पुगेर आउनु? My good कुटुरु लभ। त्यो बाटो छ पुरै। मैले अस्ति थाइल्यान्ड सुज किनेको छु नि लगाउने, आज चाहिँ मैले यस्तो लगाएको छु क्या। यो प्यान्ट अहिलेको हो राम, थर्ड इयर पढ्दाको मेरो। यसरी राख्नुपर्छ क्या, गाउँघरमा काम लाग्छ। ला, घडी लाउनु भनेको त बिर्सेर मरेछु। अब लाग्छु साथीहरू, कहिले पुगेर आउनु। घाम फेरि यस्तो डेन्जर लागेको छ नि, बाफ्रे। तिम्रो यादमा कल्पी कल्पी। म चाहिँ खास चाहिँ दसैँको सानोतिनो सपिङ गर्नु गएको क्या साथीहरू। घरमा कलरहरू ल्याउनु पर्यो। अब चुन त मैले लगाइसकेँ अस्ति ल्याइवरी, अनि कलर लगाउनु पर्यो भनेर सोचेको, अनि लगाउनु पर्यो। काम राखेपछि राखेको राखे हुन्छ क्या, सकिहाल्न मनपर्छ मलाई चाहिँ। अनि कलर ल्याइराख्यो भने त यसो बिहान बेलुका लगाउनु सकिन्छ नि त। अनि फेरि अब यो शुक्रबार चाहिँ हाम्रोतिर हटिया लाग्छ कि, शुक्रबारमा यस्तो धेरै भिड हुन्छ। अनि म चाहिँ आज हिँड्दै गएको, शुक्रबार चाहिँ मम्मी जानुहुन्छ अरे, अनि दुई दुईजना त फेरि जान पाइँदैन नि त, घरमा पनि हुनु पऱ्यो, त्यो भएर हिँडेको साथीहरू। तर कहिले पुगेर आउनु भयो क्या। कसरी भिडियो बनाउनुहुन्छ भन्नुहुन्छ नि होइन, यस्तो ढुङ्गा ल्याउने हो अनि ठक्क यहाँ राख्ने हो। अनि यहाँ राखेर यसरी राख्नुपर्छ क्या साथीहरू। तर मेरो कपाल नुहाएर हिँडेको कि। आजको मेरो आउटफिट यस्तो छ। यो जिन्सको प्यान्ट त 2-1 वर्ष 3 वर्ष भएछ, तर मैले यो लगाएको थिइनँ कि, त्यतिकै एकचोटि लगाएँ होला, त्यसपछि लगाएकै थिइनँ। खुम्चेछ क्या पुरै। अहिले चाहिँ मैले आइरन नगरेको। मेरो जुत्ता धरानदेखि लिएर आएको। अब म चाहिँ जान्छु साथीहरू। आज म पयाली पयाली भएर जाँदैछु होइन। मेरो ब्याग, मेरो प्यारो ब्याग, यस्तो सजिलो छ यो ब्याग। भित्र पनि अर्को पनि ब्याग छ क्या, भरे चाहिँ सामान भक्कु लिएर आउनु पर्ने छ नि त, त्यही भएर मैले लिएर गएको। अब चाहिँ म लाग्छु साथीहरू। तर आज डेन्जर घाम लागिरहेछ। बल्ल आइपुगेँ। मलाई पनि एउटा स्कुटी चाहिएको छ। यत्रो यत्रो ढुङ्गा निस्किएका छन् बाटोमा। जिन्दगी सारा एकछिन हेर्नु न, सबै रुख काट्नु भएछ क्या। किन काट्नु भएछ? कस्तो उज्यालो भएछ यहाँ। यहाँ त पुरै सबैजनाको रुख त ढाल्नु पो भएछ त। माया फलेन जस्तो छ, सबै ढालिदिनु भएछ। क्रस गर्नुको लागि हो कि क्या हो? ओहो, यस्तरी आजको घाम त रितो रितो। यहाँ यो दानाहरूले गर्दाखेरि कस्तो शीतल बाटो थियो कि, सबै ढालिदिनु भएछ। कस्तो गर्मी भएछ। म त यताको बाटो अलिक शीतल हुन्छ भनेर यताको बाटो आएको त। हाम्रो रोड बाटोमा चाहिँ यत्रो पानी कुदिरहेछ। यो अस्ति बर्खामा भइदिएको भए कति मान्छेले काम दिन्थ्यो होइन। मान्छेले पाइपबाट पानी तानी तानी खेती रोप्नु भयो। बाटोको स्थिति यस्तो भएको छ, तर पनि गाडी कुद्नु चाहिँ छोड्दैन है। यहाँको बारी उयो अम्मक रहेछ, कस्तो खानु मन पर्यो कि, तर म फुत्त टिपेर खानु चाहिँ सक्दिनँ क्या अर्काको। मरियो, एकछिन चाहिँ बस्नु शीतलमा। कति साह्रो गर्मी हो। फल पनि सुक्दैन त, पोको पार्नु पर्यो भनेको त। अनुहार हेर्नु न, आमामा रातो न रातो भएछ। हट्टेरी लन्डीबाट पाक्न आँटेछ, कहिले पुग्नु, विरक्त लागेर होइन। हावा पनि चल्दैन, कहाँ गयो कहाँ गयो, किन नचलेको? ओ यो है बजार चाहिँ अब चाहिँ देखिन थाल्यो। त्यो हो कि त्यहाँ पुग्नु पर्ने। मलाई चाहिँ यो तेर्सो हिँड्नु यति अल्छी लाग्छ, त्यो बरु म उकालो हिँड्छु। तेर्सो चाहिँ जति हिँडे पनि बाटै सर्दैन। त्यो धरान चतरा जाने बाटोमा फुलिरहेको थियो, देखिरहेको थियो। अहिले त्यो भाइरल भइरहेछ, हाम्रोतिर पनि अलिअलि फुलिरहेको रहेछ। रोड बाटोमा चाहिँ तल खोला खोला यस्तो सङ्लो पौडी खेल्नु जस्तै खोला भइरहेको रहेछ। मेरो माइती चाहिँ उयो डाँडा पारी। मान्छेहरू बिहे गरेर पूर्वतिर जान्छ, म चाहिँ पश्चिमतिर गएको छु। राम्रो छ जे होस्, मलाई पहिल्यैदेखि गाउँघरै मनपर्ने, मनपर्छ। बैसकले गाउँघरमा धेरै बस्नु नपाएर पनि होला। कस्तो राम्रो फुलेछ, मनपर्छ मलाई चाहिँ। कर्ममै त्यस्तो लेखेको रहेछ अनि मन परेको रहेछ। ठिकै छ, तर आजको घाम चाहिँ अनि यस्तो खालको लाग्दा चाहिँ अनि मरिन्छ नि त। मान्छेले देख्यो भने ओ यो त बौलाइ नै रहेछ भन्छ होला। कत्रो खोल्सा भइरहेको रहेछ यहाँ त। बर्खामा पुरै पानी नभएर कस्तो भइरहेको थियो, अहिले हेर्नु न बाफ्रे कस्तो भइरहेको छ। ला यता पनि पहिरो लडेछ, कत्रो पानी भएछ हौ, यताबाट पनि यताबाट पनि।
ओहो ओहो ओ ओ माथिदेखि खसेको छ क्या। बजार हाम्रो चाहिँ आजको हाल चाहिँ यस्तो रहेछ बजारको। मान्छे सान्छे छैन, तर कस्तो राम्रो फुल फुलेछ क्या। अब म चाहिँ मरेँ हेर्नु मन लागेर। सुनसान रहेछ पुरै। Oh my God. Busy uncle हुनुहुँदो रहेछ आज।
बिल बनाउँछु कि अलिक भ्याएन कि मैले डिस लेखेर जानु बिल त्यो साङ्को गाउँ हो।
फेरि उहाँ गाडी आएको रहेछ र बिजी हुनुहुँदो रहेछ।
मलाई चिउरा निस्केको छैन।
ए चिउरा त तपाईँको बुहारी 6 प्याकेट चिउरा अघि थियो नि देखेको।
हजुर अँ निकालिदिनु,
अँ गर्मी भयो।
ढिलो भइसक्यो। यस्तै हो क्या, यहाँ त यति भिड हुन्छ बाफ्रे। यहाँ देमा दिदी मान्छेहरूसँग लागेको अब घर।
इनामेलको त्यही धोएर लाउँदा हुन्छ नि त, के गर्छ त्यसले।
पानी पर्न आँट्यो पुरै। तेलमा भिजाउनु अनि
हरियो रातो चाहिँ लगेको लगेछ।
हेर्नु न भारी अर्को पनि झोला छ, त्यो चाहिँ मैले अघि भाइलाई एकजना भाइलाई ऊ परसम्म पुऱ्याइ मागेको छु, त्यहाँदेखि चाहिँ थपिन्छ।
पुरानो छ नि त भनेको, पुरानो त दाजुले लग्नु भने पुरानो त लगेर भने तल पो लाग्छ।
पानीले कुट्ने भयो आज,
आधी आधी लिटरको लगाए पुगिजान्थ्यो। धुँदा पनि हुन्छ, घाममा
तेलले धुँदा पनि हुन्छ है, धुनु।
धुँदा पनि हुन्छ, नभए तलको लिएर लाउँदा पनि भयो। एक दिन एक दिन त हो नि।
म चाहिँ आज हेर्नु न पानीले कुटेर मारो, झोला सोला चुडिएर माथि फुपूको घरमा गएर लिएर अनि बोकेर हिँडेको। यस्तो बाटो रहेछ यताको बाटो त, अघि बिहान गएको बाटै आउनु पर्ने रहेछ। फेरि झोला चुडिएर नि यस्तो बिजोग भएन, पानी परेर 3:30 हुन लागिसक्यो। आज म अघि फर्किने मान्छे हो कि अम्मै, आज त कस्तो झिझो सबै के अरे कति हो कति हो क्या भिड। अम्मम्मम्मम्म दुईवटा ट्र्याक्टर लोड गर्नु रहेछ, अनि त्यो लोड गरिसके पछाडि पालो आउँदा त बाफ्रे आज त ढिलो भयो। घरमा मार्नुहुन्छ होला हौ। फेरि पानी परेर यस्तो भइरहेछ बाटो, मेरो हाल यस्तो भइरहेछ, के गर्नु जिन्दगीमा। हो ग्रिन पाइपले पानी तानेको रहेछ, कस्तो डेन्जर हौ। बर्खामा चाहिँ पानी परेन, अहिले चाहिँ पानी परेकोले जता पनि हेत्तेरी होइन गति। अब चाहिँ सरासर जान्छु, कहीँ नबिर्स। यस्तो गरम छ नि फेरि। मैले चाहिँ दसैँको लागि लिएर गएको क्या, गएको साथीहरू कहिले पुग्नु बिजोक मेरो। बाफ्रे म चाहिँ घर आइपुगेँ साथीहरू। पानीले भिजाएर झोला चुट्टिएर यस्तो बिजोग भयो, टुट्टै पारो भित्र सब भिजाएर।
ए हाकुनु बोक मेरै हो कि अर्काको लायो
मैले लगाएको हाफेको लाउनु रहेछ, त्यो नलाउनु,
है? कसो?
अर्को चाहिँ हो तपाईँको।
यो चाहिँ ड्याडीलाई रक्सी ल्याइदिएको। मैले यहाँ चक्कु लिएर आएको छु क्या, हाम्रो घरको चक्कु एउटै काटेन। सो चक्कु लिएर आएँ, कति महँगो, 150 रुपियाँ अरे। अनि यो चाहिँ अस्ति मैले दुईवटा त्यही मेरो खाँदबारीको पुरानो लिएर आएको थिएँ कि, अनि तिनवटा त चाहियो नि त दाल भात तरकारी राख्नु, अनि यो एउटा लिएर आएको 150 रुपियाँ अरे। बाफ्रे, यहाँ त केही किन्न सकिँदैन। यो चाहिँ मम्मीलाई बदाम जुस, तारपिनको तेल दुईवटा, डेउ।
तेल त किन ल्याएको, त्यो त पोहोरको पनि थियो त्यहाँ।
होइन पातलो बनाएर लाउनु उब्रियो भने दुईवटा जम्बुडी। ए मम्मी, मम्मी झोला चुट्टिएर झनै बिजोग भयो। यहाँ आउनु त मैले तपाईँलाई अँ साँच्ची लगाइदियो कि के गर्नु?
पैसा लगाइदिए त।
ए हेर्छु ल म
त ऊ भरे म त अब राजकुमारीले भनेको म मरेर आउँदा प्याक प्याक
केही ल्याइन है मैले त। ल हेरेर भन्छु अहिले।
त्यस्तो काखी पाखी आएको
होइन दुई ट्र्याक्टर सामान लोड गर्नुपर्ने रहेछ यता के बजार अरे मम्मी, गोथे बजारको दिनैभरि नि डाँडाघरको देमाको त्यो माइली बहिनी ए बुहारी, म त हेरेको हेरेँ, गरिदिँदैन हाम्रो हिसाब। आम्मामामामा नङ पालिस लिएर आएको मैले एउटा
कता
कटु हेर्नु, त्यो मैले लगाएको कटुला। यो चाहिँ पड्काउने मसला लिएर आएको। यो चाहिँ मलाई के अरे काकाले किनिदिनु भएको, कान्छा काकाले।
यो हो त मेरो हाल्दैन।
होइन अँ यही त हो त अनि तपाईँको, मैले खाँदबारीदेखि ल्याइदिएको
कुन
हो, मैले खाँदबारीदेखि त्यो धर्के ऊ र यो ल्याइदिएको होइन,
आ छोरी मान्छेको लाउँदा के हुन्छ बिचमा
मलाई थाहा छैन।
लाल
यी ड्याडी कस्तो छ है,
त्यता त्यो कसो
पर क्या हो त्यो चिन्डे चोक्दैन अलिक तलतिर, क्या आउँदैन नाम त। देमाले त्यहाँ मिठो पाउँछ भनेर लानु
म त मान्छे
को दिएको
ओर त मान्छे थिएन, म जाँदा फेरि आउँदा त रहेछ यी मम्मी धोक्रो लिएर आएको भन्नुभएको होइन। म त चिन्दिनँ है त्यता आउँदैको मान्छे त। ल यो बुल लिएर आएको क्या,
नराख नि
कहाँ लानु
ल दोकानबाट नि हौ, कहाँबाट ल्याउनु
उताको
होइन, कहाँ
चोरेर?
कहाँ लाउने भन्नुहुन्छ
लाउनु
ए माथिबाट नि एउटा मेरो मेरो भइरहेको।
माथिबाट। हरियो
दसैँमा ल्याएको थियो।
अँ फुलपाती रातो। भाइ बसन्त भाइ उयो गर्न आउने भन्दै हुन्थ्यो पिकनिक खानु, मासु कुखुरा लिएर आउने अरे, चिन्ता नगर्नु म सबै थोक लिएर आउँछु भन्नुहुन्थ्यो।
कहिले आउने?
शनिबार अरे। यो चाहिँ सामानहरू के के लिएर आम्मामामा पानीले कुटेर जाऊ के
चट्याङ हानेर आउँदिनँ है मैला। मेरो काम हेर, तिमीहरू पनि त्यस्तो बनाउनु जानेछ। उता जङ्गलमा गएर काठ ल्याएको डर लागेर चरा कोदो रोज्छ च्या च्या गर्दै ला पछाडि के कराउँदै आउँछ।
साबुन चिउरा, मैले त एक पोका मात्रै चिउरा ल्याएँ है।
कसले खान्छ होला दसैँको दिन त्यही
लिएर आउनु पर्छ
टोइलेट सफा गर्नु पऱ्यो नि त।
दसैँमा भनेर होला नि।
मोमो मसला ल्याइराखेको, घरिघरि खानु मन लाग्छ नि त, खुद त अरूलाई अराउनु भन्दा भनेर यो चाहिँ पिठो लिएर आएको है दसैँमा खाने।
बाटीहरू
फुरनदाना चाउचाउ। आज त मैले केही खाएको छैन, भोक लागेर मर्न आँटेँ। यो चाहिँ अब कोही डिउना खाने आउनुहुन्छ दसैँमा भनेर कफी बनाएर दिनु, कफी लिएर आएको।
बाटी त्यो भित्रको बट्टाको चाहिँ क्या हो त्यो तिल जस्तो तिरेको त।
ए त्यो उयो के ग्यास्ट्रिकको हो त्यो दबाई मेरो। यो चाहिँ चाउचाउ खाजा छ यहाँ, करेन्ट चाउचाउ।
अनि
मटर आलुको तरकारी खाएर वाक्क भयो, मटर लिएर आएको। ए मम्मी तपाईँलाई यो चाहिँ तपाईँलाई कोसेली, त्यस्तो महँगो लानु हुँदैन नि त।
चना थियो त हाम्रो सकिहालेको।
चना छ नि कसले
चना त ल्याइन, बिग्रेको थियो सबै।
हाम्रो त
तल्लोबाट बिग्रियो भनेर राम्रो
ला कोलगेट लिएर आएको त चेप्टेर यस्तो भएछ।
अब यो कहाँ कहिले खान्छ सरको
के भन्नु, खुसी भयो होला नि पैसा दिइहाल्दा
अँ थुक्पा
पैसा दिँदा को
के है अर्केस मात्रै नि यहाँ
राजकुमारीको आएको छ भने पैसा निकालिदियो।
अहिले हेर्छु, मैले हेरेकै छैन आज। चिनी यति नै हो, मैले केही
चिनी आएको। चिनी चाहिँ बट्टामा लगाइहाल्नुपर्छ कि बोतल हो यस्तो जम्बु बोतलमा।
फुल लिएर आएको छु, झोला सोला चुट्टिएर फेरि माइली फुपूहरूकहाँ गएर डोको मागेर फर्केर आएको।
खै त बाह्र मसला ल्याइदियो।
फुल त जहाँ गए पनि ल्याउनु पर्यो। यो फुल चाहिँ मैले बचाउनु बच्ची म एकचोटि बच्चीभरि पनि फुलेको थियो, फेरि त्यो कमिलाले खाइदिएर मारिदिएछ, अनि फेरि लिएर आएको मैले चाहिँ। यति नै हो साथीहरू, मेरो दसैँको सपिङ चाहिँ हेर्दा यति देखिन्छ 10,000को। आयो, यति नै हो आजको सपिङ चाहिँ। यति नै हो साथीहरू। चक्कु हाम्रो घरको भुत्ते भएर
उसमा अलिक चिनी लाउँ, नुन लाउँ, चिनी लाउँ कि नुन लाउँ?
कति महँगो हो, खाँदबारीमा 100 रुपियाँ पर्छ, यहाँ 150 अरे। हजुर केमा चिनी?
भोटी भात।
होइन किन चिनी? चिनी त नलाउनु हो, मिठो हुँदैन। म त भोक लागिरहेछ त।
के भन्नु र के भन्छ भन्ने कुरै बुझ्दिनँ।
अब चाहिँ खाजा खाने हो म चाहिँ, भोक लागेको साह्रो।
मासु थोरै मजाले पकाएन छ बिहान काजी र म त काजी त को नि, म त थोक पो निक्लेँ
भुटीमा के को मासु?
ब्रोइलरको।
ब्रोइलर झार्दै थियो हिजो।
अनि त्यो डल्लै दिन्दै लगायो त्यो ठुलै। बेलुका कति खायो तिनजनाले, अहिले बिहान पकाएछ बाहिर निस्केर ग्राउन्डमा तल सरेछ नि त, अझ माथिको तर्साएर अहिले सबै सामान तल होला।
मम्मी
यो क्या
त्यो बदाम जुस पानी
खोइ खाना किन खानु दिउँसो भएको चाहिँ
पसिहालेछ गेरुबीमा रस राखेर त्यो पसेर उनीहरू बराबर
दिएन तिमीहरूलाई?
मैले नि म त
भाग लाएर
यहाँ ल्याएर यहाँ त ढाडिन्छ त।
टोक गरेर खाइरहेको थियो। काजी र मैले यसो हेरेँ, मैले रक्सी छैन भनेर खेर।
मेरो चाहिँ किन हालेन त्यो? यसलाई यसलाई।
यिनीहरू व्यक्तिगतले एक दुई बोतल रक्सी त खाने रहेछ। यो राजकुमारले फेरि छ भने काट्ने भन्नु पऱ्यो। 200 टुपी टुपेले हो त्यो उ त्यो एउटा त सुई क्या पस्यो, त्यही भए पनि यसो भए एक दुई बोतल।
हाम्रोतिर चाहिँ बत्ती छैन, पानी परेर पुरै अहिले रोकिएको छ। यस्तो ठुलो पानी पऱ्यो आज त मलाई बाटोदेखि कुटेर पानीले। सो आजको भिडियो चाहिँ यति नै हो। म चाहिँ गलेको छु कि सबै सुत्छु।